सर केही भनिदिनु तपाईँको, केही भनिदिनुहोस् तपाईँको,
यो हजुर
सर।
केही भन्।
ल यहाँहरूलाई नमस्कार सम्पूर्ण धरान।
उता याखा केन्द्रबाट चाहिँ त्यो आएको छ र यहाँ पनि यही लेखेको छ क्या, यो चाहिँ विशेष खदा हो होइन।
ए ल यस्तो चाहिँ पर्दैन थियो। हजुर
यी सुम्निमा पारुहाङ होइन प्रतिष्ठान धरान सुनसरी भनेर चाहिँ काठमाडौँबाट छापेर पठाइदिनु भएको छ एकजना सरले, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर
र योसँग यो आबद्ध योसँग सम्बन्धित सहयोग आउने
उपस्थित मिडियाकर्मीज्यूहरू, तपाईँहरू यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल बनायो भने काट्नु
साथै आज यहाँ सुम्निमा पारुहाङको लागि
यता आउनु न सर, तपाईँ पनि यहाँ बस्नु फ्रेममा बसौँ न कहिलेकाहीँ त।
लागि चाहिँ हाम्रो दीर्घसिंह राई र उहाँको श्रीमती इन्द्रकुमारी लिम्बू राई, रावा बेसी खोटाङ पुरानो गाउँ, अहिले हाल रङ्गेली 1 मोराङ उहाँ बस्नुहुन्छ र भोलि नै उहाँ के अरे बाहिर गइहाल्ने भएकोले अहिले उहाँ हतार गर्दै हुनुहुन्छ। सायद आज उहाँ काठमाडौँ फर्किनुहुन्छ होला। तपाईँको शुभ यात्रा होस्, यसरी नै तपाईँहरूलाई हामीलाई चिनी जाने गरोस् भन्ने तपाईँलाई बिदा सेवारो म भन्न चाहन्छु।
धन्यवाद।
हजुर, सेवारो सेवारो सेवारो। र यो सुम्निमा पारुहाङको लागि उहाँले चाहिँ दीर्घसिंह राईज्यू र उहाँको श्रीमती इन्द्रकुमारी लिम्बूले यहाँ हामीलाई सुम्निमा पारुहाङ बनाउनुको लागि 1,01,101 रुपियाँ हामीलाई गर्नुभएको छ। त्यसको साथसाथै एकजना हाम्रो दिलीप राई काठमाडौँबाट उहाँले 2000 गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूको यो के अरे एक थुकी सुकी भन्छ, हजार थुकी नदी, यसरी अलिअलि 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 गर्दै हामी सुम्निमा पारुहाङको लागि अब तयारी हुँदैछौँ। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइलाई यहीँबाट म खबर गर्न चाहन्छु। हजुरहरूको यो सहयोगलाई एकदमै हामी धन्यवाद पनि दिन चाहन्छौँ र तपाईँहरू तयारी छ भने अलिक छिटो छिटो पठाइदियो भने हामी जग्गा मात्रै लिइसक्छौँ, त्यहाँदेखि काम देखिहाल्नुहुन्छ कसरी हामी अगाडि बढ्छौँ शिलान्यास गरेपछि। र यति भन्दै म पनि सबैमा बिदा चाहन्छु। हवस् त, सेवाहरू हजुर। यो एउटा
उहाँले पनि केही बोल्नुहुन्छ होला। सर केही भनिदिनु तपाईँको, केही भनिदिनुहोस् तपाईँको,
यो हजुर।
सर।
केही भन्।
ल यहाँहरूलाई नमस्कार सम्पूर्ण धरान। विशेष गरी हाम्रो मेयर साहबलाई मैले धेरै पहिलेबाट चाहिँ उहाँहरूलाई फलो गरिरहेको, साथसाथमा दत्तल मामा हुनुहुँदो रहेछ, सबैको मामा। अनि यहाँ जति पनि तपाईँहरू श्रम अभियानमा जोडिनुहुन्छ, प्रत्येक तपाईँहरूलाई मैले सामाजिक सञ्जाल मार्फत हेरिराखेको छु, देखिरहेको छु तपाईँहरूलाई होइन। विशेष तपाईँहरू आज प्रत्यक्ष तपाईँहरूलाई भेट्न पाउँदा अत्यन्तै एकदम खुसी छु। हिजो तपाईँहरूको पार्क पनि गएँ, घुमेँ होइन, एकदम खुसी लाग्यो। धेरै वृक्षारोपण गर्नुभएको छ, धेरै भौतिक संरचनाहरू गर्नुभएको रहेछ, खुसी लागेको छ। र विशेष गरी सुम्निमा पारुहाङ प्रतिमाको एउटा भिजन लिएर चाहिँ हाम्रो मेयर साहबले राख्नुभयो। यो हाम्रो एउटा सांस्कृतिक सम्पदाको रूपमा म लिन्छु। यो सम्पदालाई हामीले बचाइरहनुपर्छ। भोलि आउने हाम्रा भावी सन्ततिहरूले देख्नेछ, हेर्नेछ, यो बचाइराख्नुपर्छ। यो हाम्रो एउटा भनौँ एउटा वर्गको मात्र नभएर यो हाम्रो एउटा पहिचान र अस्तित्वलाई जोगाउने के हो भन्ने एउटा चाहिँ एउटा हाम्रो सुम्निमा पारुहाङ जो हाम्रो यो प्रकृतिलाई चाहिँ गर्नुभएको छ र उहाँले यो भिजन राख्नुभएको छ, धेरै खुसी छ। यसको लागि धेरै धेरै धन्यवाद मेयर साहब। हजुरको अभियानमा म पनि एकदम श्रममा जोडिन चाहिँ एकदमै एकदम दिलले चाहेको छ र पनि अब समय परिस्थितिले भ्याइराखेको छैन। कुनै समय फेरि आएर तपाईँहरूसँग प्रत्यक्ष श्रममा पनि जोडिने बाचा गर्नेछु। ल आजलाई यति नै, धेरै बोल्न चाहिँ आउँदैन, अब के गर्ने, धेरै बोल्ने भन्दा पनि काम गर्ने भन्ने एउटा हाम्रो मेयर साहबको पनि हो र मेरो पनि त्यही रहनेछ।
ल मैले पनि थोरै धन्यवाद दिएँ है त, त्यो तपाईँकै हो।
यहाँ ल्याइसक्यो।
ए ए ल ल ल ल ल ल ल
सरलाई चाहिँ यो एउटा हाम्रो किराँत सुमानुसार वाबु हो, यो चिन्डो पनि भन्छ होइन। अनि यहाँ चाहिँ मेरो आमाले चाहिँ बुन्नु भएको रहेछ होइन। अनि एउटा हाम्रो मेयर साहबलाई एउटा यो दिउँ भनेर चाहिँ
ए ल ल खुसी लाग्यो सर।
हजुर
यो नाम के भन्नुभयो तपाईँको?
दीर्घसिंह राई,
दीर्घसिंह राई। कहाँबाट?
खोटाङ रावपेसी, हाल चाहिँ यसले मोरङ रङ्गेली।
ए खोटाङको भनेपछि त हाम्रो जन्म के अरे जिल्ला त एउटै रहेछ।
हजुर हजुर हजुर
धन्यवाद छ हाम्रो चाहिँ नि दीर्घ सरलाई र उहाँसँगै आउनुहुने उहाँ के अरे उहाँको विशेष हाम्रो बहिनीलाई पनि धन्यवाद छ।
विशेष मेरो
हामीले गरेका कामलाई चाहिँ नि अब देश विदेशबाट सहयोगहरू गरिराख्नु भएको छ सबैजना, तपाईँ र तपाईँ जस्ता थुप्रैजनाले चाहिँ नि हामीलाई सहयोग गरिराख्नुहुन्छ। सहयोग प्राप्त गर्दाखेरि खुसी नलाग्ने त कुरै छैन, अत्यन्तै हामी खुसी छौँ। राम्रो काम गरिन्छ, सही काम गरिन्छ, त्यसले गर्दाखेरि नै सहयोग पनि प्राप्त हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। यदि गलत काम गरेको भए अब यो मान्छे खोज्दै होइन, खोटाङमा जन्मेर मोरङमा बस्ने मान्छे एका बिहानै सहयोग लिएर पक्कै पनि आउँदैन थियो।
हजुर
त्यसो गर्दाखेरि अब त्यसो हुँदाखेरि चाहिँ अब हामीले हाम्रो कामको मूल्याङ्कन बाटोले गर्दा हाम्रो कामको मूल्याङ्कन चाहिँ अरूले गर्नुपर्छ। आफूलाई चाहिँ राम्रै लाग्छ होइन, मैले गरेको काम मलाई राम्रो लाग्छ, उहाँलाई गरेको काम उहाँलाई राम्रो लाग्छ, तर अरूले हामीलाई कस्तो तरिकाले हेरिरहेछ त भन्ने कुराले चाहिँ खास मूल्याङ्कन गर्ने हो। र यसरी हामीलाई लाखौँ मात्रै नभएर करोडौँको होइन सहयोगहरू प्राप्त भइरहँदा चाहिँ पक्कै पनि हामीले गरेको काम सही र साँचो छ, राम्रो छ भन्ने विश्वास अझै बढेको छ। र यहाँहरूलाई अब म चाहिँ नि अब यो श्रम अभियानको अगुवाको नाताले, धरानको प्रमुखको नाताले सबै खालको चाहिँ नि काम गर्नुपर्छ भन्ने एउटा सबै मिलेर काम गर्नुपर्छ भन्ने एउटा चाहिँ सामाजिक अभियान सञ्चालन गर्ने अभियन्ताको नाताले यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। मिडिया मार्फत सबैजनालाई देश विदेशबाट हामीलाई सम्झिरहनु हुने, माया गरिरहनु हुने, सहयोग गरिरहनु हुने, साथ सहयोग गरिरहनु हुने सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब सुम्निमा र पारुहाङको प्रतिमा निर्माण कार्यका लागि अब हामीले चाहिँ नि अहिले जग्गा खरिद गर्ने कामहरू नै गरिराखेका छौँ। त्यो एउटा निकै ठुलो संरचना बनाऊ भन्ने एउटा अत्यन्तै महत्त्वाकाङ्क्षी चाहिँ नि योजना हो। र म चाहिँ अलिकति कस्तो खालको मान्छे छु भने अलिक दुस्साहसी मान्छे हो म है। म ढुङ्गासँग ठोकिने दुस्साहस गर्छु, घरि पहाड बोक्ने दुस्साहस गर्छु, त्यस्तै त्यस्तै एउटा दुस्साहस जस्तो लाग्छ यो। तर त्यो दुस्साहसलाई होइन एउटा स्वाभाविक रूपमा हाम्रो कम्युनिटीले, हाम्रो चाहिँ समुदायले ग्रहण गर्नुभएको छ।
हामीले नै त्यो अनुभव गरिरहेको छौँ। हजुर हजुर
र मैले उठाउन खोजेको भारीहरू यति ठुल्ठुलो भारीहरू थिए जुन भारीहरू मैले उठाउन चाहेँ र सबै जनताले मलाई साथ दिएर चाहिँ हलुकै सहितसँग हामीले उठाउन सक्यौँ। कोकाको प्रोजेक्ट त्यस्तै होइन, यो ठुल्ठुला तपाईँको चाहिँ हामीले पार्कहरू निर्माण गरेका छौँ त्यस्तै। त्यसले गर्दाखेरि सम्पूर्ण सम्पत्ति, सम्पूर्ण यो निधि सम्पत्ति, यो जे भन्दा पनि हुन्छ, यो सबै कुरा हामी सबैको साझा भएको कारणले गर्दाखेरि हामी सबैले यसमा लगानी लगाएका छौँ होइन, त्यो चिज हो। र यहाँहरूको लगानी, हामी सबैको लगानी भनौँ न, चाहिँ खेर जाँदैन। यो भूमिलाई सुन्दर बनाउने, सुशासित र विकसित बनाउने कार्यमा हामी सबैजनाले गरेको योगदानको सधैँ सधैँ सराहना हुने नै छ। र सरलाई अब हामीले चाहिँ नि अब यो पनि लिएर आउनुभएको रहेछ होइन, यो राई कम्युनिटीको पहिचान होइन, चिन्डो, यसलाई चाहिँ हामी चाहिँ सोलेवा भन्छौँ है, हाम्रो साम्पाङ भाषामा चाहिँ सोलेवा भन्छौँ है, कतिले वाबु भन्छ है।
हजुर हामी यसलाई चिन्डो भन्छ,
यो चाहिँ यो अब धामी पनि भन्छ, नोछुङ पनि भन्छ होइन, के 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 थुप्रै नामले चिनिन्छ। ले चाहिँ यसो चाहिँ नि होइन, ऊमा पानीहरू रक्सी, पानी त हुँदैन त्यहाँ, रक्सी हुन्छ नि होइन, जाँड रक्सीले यसो गरेर चाहिँ रीतिविधि गरेकोहरू छ।
रक्सी जाँड। हजुर
अब यो कुराहरूलाई हाम्रो आउँदो पुस्तामा पनि यस्तो हो है भनेर बुझाउनका लागि होइन, हाम्रो पहिचान मेटियो, हाम्रो संस्कृति मेटियो भने हामी केही पनि होइन क्या, हामी मेसिन जस्तो हो। काम त मेसिनले पनि गर्छ, कम्प्युटरले कति काम गर्छ होइन, हामी कम्प्युटर जति हिसाब गर्न सक्छौँ त?
सकिँदैन।
सक्दैनौँ। 1 लाखजना मान्छे र एउटा कम्प्युटरले जितेर आउँछ होइन। यो बस है, हामीले यत्रो मान्छे बोक्न सक्छौँ र? सक्दैन।
काम त जसले पनि गर्छ, गधाले हामीभन्दा धेरै भारी बोक्छ होइन, तर हामी चाहिँ कुन अर्थमा चाहिँ नि सर्वश्रेष्ठ हौँ भन्ने हाम्रो दाबी हो भन्दाखेरि हाम्रो संस्कृति छ, त्यो संस्कृतिलाई बचाउनुपर्छ भन्ने चेतनाले नै यो सुम्निमा र पारुहाङ पनि हामी बनाउँदैछौँ र यहाँहरूले यो पनि ल्याइदिनु भएको हो होइन भन्ने लाग्छ। र यो चिजलाई चाहिँ नै हामीले सधैँ सधैँ संरक्षण गर्न सकौँ यति भन्न चाहन्छु। र अब यहाँहरूलाई हामीले चाहिँ नि अब यो खदा लगाइदिने भन्ने पनि यहाँ चाहिँ नि उता याखा केन्द्रबाट चाहिँ त्यो आएको छ र यहाँ पनि यही लेखेको छ क्या, यो चाहिँ विशेष खदा हो होइन।
ए ल, यस्तो चाहिँ पर्दैन थियो। हजुर।
यी सुम्निमा पारुहाङ होइन प्रतिष्ठान धरान सुनसरी भनेर चाहिँ काठमाडौँबाट छापेर पठाइदिनु भएको छ एकजना सरले, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर।
र योसँग यो आबद्ध योसँग सम्बन्धित सहयोग आउने गरेर ल्याउनेलाई चाहिँ यो लगाइदिनु है भन्ने उहाँको माग हो
उहाँ ठिकै छ।
र उहाँलाई पनि सम्मानका साथ हामी सम्झन चाहन्छौँ। यति भन्न चाहन्छु। सबैको जय होस्, नमस्कार।
हस् त।